ल हेरौँ, भोमे गाउँपालिकाको हरिबिजोग पालिका अगाडि नै यस्तो बाटोको लथालिङ्ग भएको छ। हुन त पालिकाले साफ नगरेको होइन, योभन्दा पहिले धेरै पटक चाहिँ गरेको हो, तर आज पनि बिहान करिब 7 बजेदेखि यो अवरुद्ध भएको बाटो अहिले 12 बजिसक्यो, 1 बजिसक्यो, अहिलेसम्म पनि कुनै चासो दिएको छैन पालिकाले। यो गाडीको साहु र ड्राइभर पनि त्यहाँ चाहिँ पालिकामा गएको, 1 बजेसम्म खोल्छौँ भनेको, अहिलेसम्म मेसिनको कुनै अत्तोपत्तो छैन। या चाहिँ मेसिन चालक नभएर हो या चाहिँ खै कुन कारण हो, त्यो चाहिँ बुझिएको छैनौँ। हेर्न सक्नुहुन्छ यो गाडी तल फुस्किनेवाला छ, तर पनि पालिकाले किन चासो नदिएको यो विषयमा चाहिँ थाहा भएन। तर यो पहिले चाहिँ बारम्बार सफा गरेकै हो, तर अहिले चाहिँ पारिदेखि सामान्य गाउँपालिकाको कार्यालय छ, त्यहाँ देखिराखेको छ, तर त्यहाँदेखि देखेर पनि नदेखे जस्तो गर्नु अलिकति लापरवाही जस्तो मानिन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ गाडीहरू अनि बाइकहरू सबै जाम लागेको छ। यो टाढा टाढादेखि आएको मान्छेहरू पनि सबै यहीँ लाइनमा बसेको छ। तर 7 बजेदेखि 1 बजेसम्म अवरुद्ध हुँदा पनि पालिकाले कुनै चासो दिएको छैन र गाडीको साहुहरू पनि ड्राइभरहरू पनि बोलाउन जाँदा खोल्छौँ चाहिँ भनेको, तर अहिलेसम्म नखोलेको भन्ने बुझिन्छ। तर मेसिनहरू त नभएको होइन, यो पाल्नुपट्टि देख्न सक्नुहुन्छ ती तीनवटा मेसिन छ, तर किन चासो नदिएको भन्ने कुरामा चाहिँ अब पालिका नै अब ले नै जवाब दिनुपर्ने हुन्छ। र बाटो यस्तो छ, यो गाडी चाहिँ झन्डै झन्डै फुस्किसकेको छ र यदि गाह्रो भइसकेको छ, एकदम माथिबाट रेल आइराखेको छ। यो यस्तो छ। हजुर, उहाँहरू पनि यसरी लाइनमा बस्नु भएको छ। खास के कारणले हो अहिलेसम्म पालिकाले मेसिन पठाएको छैन र यो बुझ्नेको लागि एकजना सर जानुभएको छ। अहिले के जवाब आउँछ हेरौँ, हेर्दै गर्नुहोला अरू अपडेटको लागि।